सबैलाई फेरि पनि जय मसीह। म पास्टर सिमन मुखिया। हजुरलाई हिजो मैले परमेश्वरको वचनबाट हामीले के हेरिराखेको थियौँ भन्दाखेरि चाहिँ हामीले हिजो पहिलो खण्डमा अर्थात् पहिलो बुँदामा हेऱ्यौँ है। हाम्रो विषय टपिक रहेको छ अर्पण गरिएको समर्पण या संस्कार है। अर्थात् हामीले कसरी परमेश्वरलाई चाहिँ कसरी अर्पण गर्नु है, कसरी परमेश्वरलाई हामीले समर्पण गर्नु भन्ने कुरा नम्बर 1 पोइन्टमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ समर्पण या अर्पणको अर्थ भनेर हिजो हामीले हेऱ्यौँ। नम्बर 2 पोइन्ट आज हामी के हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ नम्बर 2 मा आज हामीले हेर्नेछौँ अर्पणको आवश्यकता या समर्पणको आवश्यकता। किन हामीलाई समर्पण या अर्पणको आवश्यकता पर्छ भनेर बाइबलले के भन्छ, आज हामी ती कुरालाई हेर्न गइराखेको छौँ। यहाँनिर है आज हामी नम्बर 1 पोइन्टमा हामी मत्ती रचित सुसमाचार हामी 6 अध्यायको 24 पदलाई हामी पढ्नेछौँ। मत्ती 6 अध्याय अनि 24 पदमा हामी पढ्नेछौँ वचनलाई। यसो भनेको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। भन्नुको अर्थ चाहिँ हामीले यसको हामीलाई किन अर्पणको आवश्यकता पर्दैछ, हामीलाई किन अर्पणको आवश्यकता, समर्पणको आवश्यकता हामीलाई किन पर्छ भन्ने कुरा आज हामीले नम्बर 2 पोइन्टलाई हेर्दैछौँ। यसको कुरा चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ हामीलाई यहाँनिर मत्ती रचित सुसमाचारमा प्रभु येशू ख्रीष्टले 6:24 पदमा के भन्नुभयो भने चाहिँ कुनै पनि मान्छेले दुईटा मालिकको सेवा एकैचोटि गर्न सक्दैन। एउटा मान्छेले एकै समयमा दुईटा नोकरी गर्न कहिले पनि सक्दैन। एउटा मान्छेले है टिचर पनि गर्दैछ अनि फौजमा पनि छ, कदापि पनि हुन सक्दैन। कि चाहिँ उसले टिचर काम छोड्न पर्यो या त उसले फौजको काम छोड्न पर्यो, कि चाहिँ उसले टिचर गर्न पर्यो या त कि चाहिँ उसले फौजमा गर्न पर्यो है। त्यसले गर्दाखेरि चाहिँ एकै टाइम एउटा मान्छेले दुईटा सर्भिस गर्न सक्दैन। त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टले पनि यहाँनिर के भन्नुभयो भन्दा चाहिँ मानिसले दुई मालिकको सेवा गर्न सक्दैन है। भन्नुको अर्थ हामीले पनि यहाँ यदि हामीलाई किन चाहिँ अर्पणको आवश्यकता पर्छ, किन समर्पणको आवश्यकता पर्छ हामीलाई भन्दै गर्दाखेरि चाहिँ हामीलाई किन आवश्यक पर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ है। हामीले एकै तालमा दुईटा मालिकलाई खुसी तुल्याउनु कहिले पनि सक्दैनौँ नि, खुसी पार्न सक्दैनौँ। यसर्थ परमेश्वरको वचनले यहाँनिर अहिले हामीले पढ्यौँ है, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, कसैले दुईटा मालिकको सेवा गर्न सक्दैन। भन्नुको अर्थ हामीले शरीरको कुरालाई पनि अनि आत्माको कुरालाई पनि एकै तालमा हामी कदापि पनि गर्न सक्दैनौँ। शरीरको कुरा र आत्माको कुरा हामी एकै तालमा कदापि पनि गर्न सक्दैनौँ। यसर्थ परमेश्वरको वचनले हामीलाई के भन्छ कि हामी पापको पनि सेवा, पापमा नि चुलोमै डुबेर हामी यता परमेश्वरको नि भक्ति गर्न कदापि पनि सक्दैनौँ। यसकारण परमेश्वरको वचनले हामीलाई के भन्छ, एउटा मान्छेले दुईटा मालिकको सेवा गर्न कदापि पनि सक्दैन। एउटा मान्छेले एकै तालमा दुई मालिकको सेवा गर्न कदापि पनि पोसिबल छैन। मैले यसबारेमा धेरै कुराहरू भन्न म उचित ठान्दिनँ। हामी सबैले जान्दछौँ म कस्तो छु र मैले कसकोलाई धेरै पहिलो स्थान दिएको छु र कसलाई मैले धेरै पहिलो स्थान दिएँ, कुन कुरोलाई मैले स्थान दिएको छु, हाम्रो हृदयभित्र कसलाई धेरै ठाउँ अटाउन दिएको छौँ, हामी त्यसैको स्वामित्व भई हामीले के गर्छौँ, हामीले त्यसलाई स्वामी बनाएर हाम्रो हृदयमा राखेको हुन्छौँ। यसकारण हामी एउटा मान्छेले एकै तालमा दुईटा मालिकको सेवा गर्न सक्दैन।
हामी पापमय जीवन पनि जिउने अनि परमेश्वरको पछि पनि लाग्ने, यो पोसिबल हुँदैन, पोसिबल हुन सक्दैन। कि चाहिँ यहाँनिर वचनले त्यही भनेको छ, येशू ख्रीष्टले यही कुरा बताउनु भयो। हामी नम्बर 2 पोइन्टलाई हामी हेर्नेछौँ है, किन हामीलाई अर्पणको आवश्यकता, समर्पणको आवश्यकता पर्छ। नम्बर 2 पोइन्टलाई हेर्नेछौँ है, परमेश्वरको नजिक रहनु। हामी यदि परमेश्वरको नजिकमा रहनु, हामी परमेश्वरको छेउमा है, जसै हामीले के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ यहाँनिर यूहन्ना भन्ने चेला जहिले पनि प्रभुको छातीमा अडिसिएको हुन्थ्यो, छातीमा अडिसिएको हुन्थ्यो। अनि उसले जहिले पनि येशूको ढुकढुकीको कुरा उसले बुझेका थिए। यसै कारण त प्रभु येशू ख्रीष्टले है उसलाई पछिबाट होइन, जब क्रुसमा हुनुहुन्थ्यो, मरियमलाई यूहन्नालाई देखाएर हेर तिम्रो छोरा भनेर भन्दैछ। अनि यूहन्नालाई मरियमलाई देखाएर हेर तिम्रो आमा भनेर भनेको छ। किनभने मरियमलाई एउटा यस्तो छोरा चाहिएको थियो। यसै कारणले गर्दाखेरि चाहिँ हामी, किनभने ऊ चाहिँ परमेश्वर येशूको नजिकमा रहेको कारणले एउटा ठुलो जिम्मेवारी येशू प्रभुले उसलाई सुम्पिनु भयो। यसर्थ हामी यहाँनिर याकूब 4:8 पदलाई हामी पढ्नेछौँ। यसो भनेको छ 8 पदमा, परमेश्वरको नजिक आऊ, परमेश्वरको नजिक आऊ। हामी जति प्रभुको नजिक आउन सक्छौँ हामी प्रभुको नजिक आऊ। यहाँनिर के भन्दैछन् भन्दै गर्दाखेरि चाहिँ, र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। यदि हामी परमेश्वरको नजिक गयो भने परमेश्वर पनि हाम्रो नजिक आउनुहुन्छ। यदि हामी कुनै कुरालाई हामी पश्चाताप गरेर है हामी येशू कहाँ फर्किन्छौँ, उहाँको नजिकमा जान्छौँ भने प्रभु पनि हामीसँग, हामी एक कदम बढायो भने प्रभु 10 कदम बढाएर हामीलाई अङ्कमाल गर्न तयारी हुनुहुन्छ। यसर्थ यहाँनिर के भनेको छन् भन्दै गर्दाखेरि चाहिँ यहाँ भन्दैछ, पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। यहाँ भन्दैछ ए पापीहरू, याकुबले भन्दैछ ए पापीहरू है ले के भन्दैछन् भन्ने चाहिँ तिमीहरूको हातलाई चोखो पार, चोखो पार। यो चोखो पार्ने कुराहरू चाहिँ नि हामी येशूको रगतले धोइएर मात्रै चोखो हुन सक्छ। येशूसँग टाँसिएर मात्रै हामी चोखो हुन सक्छौँ है। अनि यहाँ भन्छ हे दो मनको, दुई विचारको भएका मानिसहरू हो भनेर भन्छ, तिमीहरूको हृदयलाई शुद्ध पार, हाम्रो हृदयलाई शुद्ध पार। धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेको छ। यस कारणले गर्दा चाहिँ हामी के गर्नु पर्यो? परमेश्वरको नजिकमा जानुपर्छ। हामी परमेश्वरको नजिक जानुपर्छ। जति हामी किन हामीलाई अर्पणको खाँचो र आवश्यकता रहेछ भन्दा चाहिँ है, हामीभित्र धेरै प्रकारको कुराले राज्य गरेको छ। अनि ती कुराबाट विजय पाउनलाई हाम्रो प्रयास, हाम्रो कोसिसले होइन रहेछ, परमेश्वरको सामर्थ्यको हामीलाई खाँचो पर्छ, परमेश्वरको शक्तिको हामीलाई खाँचो पर्दो रहेछ। यसर्थ हामी भजन सङ्ग्रह 73, 73, भजन 73 हामी यहाँ परमेश्वरको वचनलाई हामी हेर्दैछौँ। भजन सङ्ग्रह हामी 73 अध्याय अनि परमेश्वरको वचनलाई हामी कति पढ्नेछौँ भन्दै गर्दा चाहिँ यहाँनिर हामी 28 पदलाई पढ्दैछौँ। तर मेरो लुगा मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। हेर्नुहोस् त, मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मार्था र मरियम सधैँ है येशू मार्था र मरियमको घरमा जानुहुन्थ्यो। अनि एक दिन मार्थाले प्रभुलाई भने, प्रभु मेरो बहिनी मरियमले मलाई केही कामहरूमा हात बटाउँदैन, त्यसले मलाई केही कुरोमा हेल्प गर्दैन, भनिदिनुहोस् न गुरुज्यू, भनिदिनुहोस् न प्रभु भनेर मार्थाले प्रभुलाई गुनासो गरी, रिपोर्ट गरिन्, कम्प्लेन गरिन्। तर प्रभुले भन्नुभयो, मार्था मार्था, तिमी धेरै संसारको कुराहरूमा चिन्ता र फिक्री गर्छौ, तर म एउटा कुरा तिमीलाई भनौँ, तिम्रो बहिनी मरियमले रोजेको कुरा चाहिँ नि उत्तम कुरा छ अनि उसबाट कहिले खोसिँदैन भनेर प्रभुले भन्नुभयो।
यसर्थ यहाँनिर हामीले परमेश्वरको वचनबाट के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ नि अच्छा, परमेश्वरको नजिक रहनु, उहाँ छेउमै हुँदा नै हामीले उहाँलाई समात्न पर्यो है। एक दिन यस्तो समय पनि आउँछ, हामीले उहाँलाई चिच्याएर पश्चाताप गरेर रुएर हामीले त्यो कुरो प्राप्त गर्न सक्दैनौँ। बेला आउँदैछ, त्यो बेला हामीले त्यति बेला समय हुँदा नै सबै कुरा गर्नुपर्छ। एउटा हिन्दीमा कहावत छ, कल करेसे आज, आज करेसे अभि भन्छ। भोलि गर्ने आजै गर्नुपर्छ है। अनि अहिले आज गर्ने काम चाहिँ अहिले नै गर्नुपर्छ भनेर भन्दछ। भोलि म पश्चाताप गर्छु भन्ने कुरामा होइन, भोलिको दिन कहिले पनि नआउनु सक्छ। यसकारण बाइबलमा प्रभुको वचनमा छ, आजको दिन यदि तिमीहरूले मेरो आवाज सुन्यौ भने मरिबामा जस्तै हृदय कठोर नपार भनेछ। बाइबलमा आजको दिन भनेछ। प्रभुले प्रार्थना गर्दा सिकाउँदै गर्दा पनि प्रभुको प्रार्थना भने भन्छ, आज दिनभरिको भोजन हामीलाई दिनुहोस्, रोटी दिनुहोस् भनेको छ। हप्ता दिनको भनेको छैन, आजको दिन। यस कारणले जबसम्म आजको दिन भन्ने शब्द छ नि, आजको दिन भन्ने शब्द छ, हामी प्रभुको नजिक आउनुपर्छ। भोलिको दिन हाम्रो लागि सायद हामीले भोलिको दिन देख्न सक्दैनौँ, आजको दिनमा नै। यसर्थ परमेश्वरको वचनले भन्छ, परमेश्वरको नजिक आउनु हामी हतार गर्नुपर्छ। प्रभुको नजिक आउनको लागि हामीले जहिले पनि तृष्णा गर्नुपर्छ। हेर्नुहोस् त, त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले प्रभुको नजिक आउनलाई, ऊ स्त्री भएको कारणले भिडहरूको अगाडि प्रभुलाई अगाडिबाट उसले भन्न नसक्दै गर्दाखेरि पनि उसले पछिबाट गएर भए पनि म येशूको त्यो लुगाको एक छोरलाई छुन्छु र म निको हुन्छु भनेर कति ठुलो विश्वास गरे। अनि उसलाई ऊ भाइ 12 वर्षदेखि रगत बगेको स्त्री कतिचोटि लडी होला, कतिचोटि मान्छेले उसलाई उता र उता पार्यो होला, तर पनि उसले हिम्मत हारेन। अनि मैले आज नै हो मेरो लागि, आज नै मैले यीशुको वस्त्र छुनुपर्छ, भोलि एक दिन एक्लै यीशुलाई भेटेको बेला भनेको भए त्यो स्त्री कहिले पनि निको हुन्थेन। तर उसले भिडको परवाह गरेन, गएर येशूको वस्त्रलाई छुए र तिनी निको भए। प्रियहरू, परमेश्वरको वचनले भन्छ, परमेश्वरको नजिक हामी आउनलाई ढिलो गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। हामी उहाँको नजिक आउनै पर्छ, छिटो गर्नुपर्छ, हतार गर्नुपर्छ। अनि हामीले भोलि भन्ने शब्द गर्नु हुँदैन, आजको दिन नै। प्रभुले हामीलाई पश्चाताप गर भनेर भन्छ नि, आजको दिन नै हामीले पश्चाताप गर्नुपर्छ। यसर्थ हामी अन्तिम कुरा हेर्नेछौँ, नम्बर 2 पोइन्टको है, दोस्रो बुँदाको अन्तिम कुरालाई हामी हेर्नेछौँ। अर्पण अति जरुरी छ। अर्पण गर्नु या समर्पण गर्नु चाहिँ हरेक व्यक्तिको लागि अति जरुरी कुरा हो। हामी पहिलो कोरिन्थी 6 अध्यायको 20 पदलाई हामी पढ्छौँ। पहिलो कोरिन्थी 6 को 20 पदलाई यहाँनिर हामी पढ्नेछौँ। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। 6 अध्याय अनि हामी 20 पदलाई यहाँ म पढ्दैछु। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण परमेश्वरको तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यहाँ वचनले भन्छ, तिमीहरू चाहिँ दाम तिरेर किनिएका छौ, तिमीहरू चाहिँ मूल्य चुकाइएको व्यक्तिहरू, तिमीहरूको लागि कसैले मूल्य चुकाइदिनु भएको छ, तिमीहरू चाहिँ दाम तिरेर किनिएको छौ। यसकारण हाम्रो शरीरमा चाहिँ कसको महिमा गर्नु अरे? परमेश्वरको महिमा गर्नु। हाम्रो शरीरबाट परमेश्वरको महिमा गर्नु पर्यो। यसै कारण हामीलाई के को खाँचो रहेछ? अर्पण या समर्पणको खाँचो रहेछ। समर्पणको खाँचो हामीलाई यसकारण छ, किनभनेदेखि चाहिँ वचनले हामीलाई के भन्छ? तिमीहरू चाहिँ दाम तिरेर किनिएका। एकचोटि हाम्रो शरीरबाट शैतानको पापमय कुराहरूको हामीले कष्ट भोगिरहेको थियौँ नि, तर प्रभुले हामीलाई त्यो पापमय अवस्थाबाट प्रभुले हामीलाई दाम तिरेर किन्नुभयो। त्यो हामीले मूल्य चुकाउनुको लागि हामीले के के चाहिँ गरिराखेको थिएन पहिला, होइन?
विभिन्न प्रकारको धर्म कर्म, दान पुण्य, दक्षिणा, आफ्नो शरीरलाई शास्ति दिएर, कष्ट दिएर विभिन्न कुराहरू गरिरहेका थियौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँबाट मुक्त हुन चाहन्थ्यौँ, तर हाम्रो प्रयासले मुक्त भइराखेका थिएनौँ। तर वचनलाई मजाले बुझ्दै गर्दाखेरि चाहिँ यहाँ वचनले भन्छ, तिमीहरू त दाम तिरेर किनिएका छौ। आमेन। परमेश्वरलाई महिमा होस्। हामी तपाईँ र म चाहिँ दाम तिरेर किनिएका छौँ। यसै कारणले गर्दा चाहिँ हामीलाई अर्पण या समर्पणको खाँचो छ। हामी आफ्नै ताकत र योग्यताले हामीले उद्धार प्राप्त गर्न सक्दैनौँ। यसकारण हाम्रो जीवन परमेश्वरको हातमा समर्पण गर्नु आवश्यक छ। त्यो ठिटोले, त्यो सानो केटाले जसरी उसले प्रभुको हातमा 2 पिस माछा र 5वटा रोटी, सायद त्यो केटोको लागि मात्रै, उसको लागि त्यो दिनको लागि उसको लागि टिफिन थियो होला, त्यो दिनको लागि उसकै पेट भर्ने, उसको लागि मात्रै पर्याप्त त्यो भोजन हो। तर जसै प्रभुको हातमा त्यो जिम्मा दियो नि, त्यो चाहिँ 5000 त पुरुषहरूले खायो भन्दैछ। त्यहाँ स्त्री र बालबालिकाको कुरा आएको छैन। अनि त फेरि कति उब्रियो अरे? 12 टोक्री उब्रियो अरे। यसकारण हाम्रो जीवनलाई परमेश्वरको हातमा जब समर्पण गरिदिन्छौँ नि, परमेश्वरले हामीलाई भरपुर रूपमा हामीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँको महिमाको लागि तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरले अद्भुत कुरा गर्न सक्नुहुन्छ। सायद तपाईँ त्यो पापमा लडिराखेको होला, तपाईँ कुनै लतमा चुर्लुमै हुनुहुन्छ होला। प्रभुले त्यही ठाउँबाट, तपाईँ जहाँबाट लड्नु भएको छ नि, त्यहीँबाट तपाईँलाई प्रभुले उठाउन चाहनुहुन्छ। त्यही ठाउँबाट प्रभुले तपाईँलाई उठाएर उहाँको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ, किनभने उहाँमा त्यो सामर्थ्य छ, उहाँमा त्यो शक्ति छ। यस कारणले गर्दा चाहिँ परमेश्वरको वचन त हामीले हेऱ्यौँ, हामीलाई है अर्पणको आवश्यकता छ। अर्पण गर्नु खाँचो छ र परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिएका हुन्। हामीले दोस्रो बुँदालाई हेरेको छौँ, हामी भोलि तेस्रो बुँदालाई हेर्नेछौँ। हामी तेस्रो बुँदालाई हामी फेरि पनि यसलाई कन्टिन्यू गर्नेछौँ। हाम्रो टपिक चाहिँ के थियो भने चाहिँ हाम्रो है अर्पण गरिएको संस्कार या समर्पण या हाम्रो जीवनलाई कसरी अर्पण गर्नु भन्ने कुरालाई हाम्रो विषय त्यही छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून्, ब्लेस गरून्। जय मसीह।